Deep and welcome to my new vlog. And so guys, as a new day new vlog. अनि हिजो नै मैले भनिसकेको थिएँ तपाईँहरूलाई कोसी जाने पारी कोसी पारी कोसी पारी भनेर। सो हिजो चाहिँ भएन है। अनि आज चाहिँ निस्किनु लागेको। अनि आज चाहिँ म दिनेश दाइको स्कुटीमा जान आँटेको, किनभने मेरो चाहिँ कुलिङ लिक भइरहेछ क्या बाइकबाट, त्यो चाहिँ मैले चन्दनकोमा छोडिराख्छु भनेर सोचिरहेको छु। अनि सो त्यही हो, अब चाहिँ म यहाँबाट निस्किन्छु। अनि मेरो चाहिँ सेड्युल चेन्ज भएर नाइटमा मैले भ्लगहरू हालेँ, हिजो नाइटमा भ्लग हालेको थिएँ। सो भोलि अब भोलिदेखि चाहिँ म मर्निङमा नै भ्लग हाल्छु होला। मर्निङमा चाहिँ एडिट गर्न भ्याइँदैन क्या, किनभने अझ भोलि म बिहान फुटबल खेल्न जान्छु नि त, त्यही भएर चाहिँ म भ्याउँदिनँ है। तर पनि बिहानै नै हाल्ने कोसिस गर्छु। सो अहिले चाहिँ दाजुभाइ निस्किन आँटेको स्कुटीमा, अनि स्कुटीमै निस्के पनि हेलमेट चाहिँ मेरै लगाउँ होला भनेर सोच्दैछु, भन्दा पनि ठिकै छ यार, गोप्रो लाँदिनँ। के तपाईँको स्कुटी हेलमेट लैजाउँ कि मेरो लैजाउँ यार? गोप्रो। त्यही हो, अब चाहिँ म निस्किन आँटेको। अनि बिटु माइलाले चाहिँ भरे त्यो ग्यारेजमा लगिराख्नु। हिजो झन् बिचको माक्री के आँखा त बाइकमा त हुँदैन रहेछ नि, कुदाउँदा त अनि कम त रिस उठेको होइन, कहाँ टुवा परेर हेर्दो रहेछ बाइकमा के भयो कसो छ अवस्था हेर्दैन। हिजो बेलुका झन्डै गम्भीर बनायो अवस्था। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ है त दाजुभाइ। सो अब चाहिँ हामी निक्लिनु लागेको, हाफ भेस्ट लाएर हिँड्नु भएको छ यार दिनेश दाइ त। मैले त हिजो ज्याकेट समेत लगाएको थिएँ नि,
नलगा नि त्यस्तो ज्याकेट
सानो पोल्दैन त अनि। हो नि यार, सर्ट बिना त दिनेश दाइ मरिहाल्छ नि। ल यार स्कुटीमा आज चाहिँ हिजो एमटीमा जान आँटेको थियौँ, त्यसको बाइक कुदाउनु जुरेको रहेन रहेछ यार। ल मम्मी लागेको है, ल ल गाइस यार, ल ल भाइ गएको ल। सो अब चाहिँ हामी लाग्यौँ है दुई भाइ टक्कसँगले राजविराजसम्मको यात्रा। अब स्कुटीमा त यहाँ बाइकमा भए 2 घन्टामा पुगिन्थ्यो होला, स्कुटीमा त 3 घन्टा लाग्छ। मलाई त स्कुटीमा ओभरटेक गर्न पनि अलिक डर लाग्छ क्या, छिटो ओभरटेक गर्नु बिस्तारै जानुपर्छ, गाह्रो छ हौ, गाह्रो छ, साह्रै गाह्रो छ। अहिले फेरि आम्मा उताको बाटो है, त्यो काटेर रुखहरू काटेर कस्तो भएको छ क्या, अर्कै ठाउँमा हिँडे जस्तो हुन्छ नि। जानुभएको छ नि तपाईँ? ए सानो ठुलो बाटो बनाउन आँटेको छैन यार, पुरै खाली खाली देखिन्छ त्यो पथरीको जङ्गलहरू त, काने पोखरीको जङ्गलहरू त यार। इटहरीको जङ्गलको चाहिँ काटेको छैन होला। सो त्यही हो, अब चाहिँ हामी सरासर निस्किन्छौँ है। अनि अब अहिले बिचतिर भेटौँला। अहिले तेल सेल हाल्नुपर्ने केही अवस्था रहेन रहेछ, हिजै तेल हाल्नुभएको रहेछ दिनेश दाइले। एक लाइन मात्रै घर रहेछ, अझै 4 लाइन बाँकी नै छ। माइलेज पनि राम्रो दिन्छ नि त स्कुटीले, धेरै अब धेरै हाल्नु पर्दैन बाइकमा, जति तेल हाल्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। फेरि एकदम दिनेश दाइको अनुहार देखिरहेको रहेछ त्यहाँ। गोप्रोमा पनि मजाले साउन्ड सुनिन्छ होला यार स्कुटीमा त, बाइकमा पो साउन्ड धेरै आउँछ र सुनिँदैन त, स्कुटीमा त त्यति ठुलो साउन्ड आउँदैन, मजाले सुनिन्छ होला। तिमीले त मायामा के के भन्छौ रे। सो गाइज अहिले चाहिँ हामी पथरी आइपुग्यौँ। अनि यहाँ पथरीमा चाहिँ अलिकति काम छ अरे दाइको, सो यहाँ अलिकति निस्किन्छौँ हामी है। अनि त्यो काम सकेर चाहिँ हामी ए दिनेश दाइलाई ठाउँै थाहा रहेन रहेछ यार, यस्तो गर्छन् अब फेरि, ठाउँै थाहा रहेन रहेछ यार गाइज यार, ल्याख्रै गरेर। यो त बजार साइड हो, त्यहीँ परैबाट होला यार तपाईँले भन्नु। सो गाइज अहिले चाहिँ आइपुग्यौँ हामी इटहरी है। इटहरीबाट चाहिँ यहाँ माथि यातायातमा गएको दाइको बिलबुक नवीकरण गरेकै छैन अरे। सो बिलबुक नवीकरण गर्न कर तिर्नको लागि जान आँटेको। अनि सो जाउँ त्यहाँ। अहिले त बिहानै नै छ, मान्छे खासै भिड छैन कि भनेको, त्यही पनि लाग्छ 1 घन्टा 1.5 घन्टा त टाइम त है। सो त्यो कामहरू सकौँ दाइको, सबै काम सकौँ न यता आइरहेको बेलामा भनेर नि, सब कामहरू ल्याख्रेक लुख्रुक नगरिकन गडाक गुडुक गरौँ भनेर आएको है। सो त्यही हो, जाउँ न यहाँ मासतिर यातायात छ, यातायातमा गएर बुझौँ। यत्तिका यार रिन्यू गर्न पनि यत्रो टाइम लाग्यो कि, उफ गर्मीले मरे। सो त्यही हो, अहिले चाहिँ कामहरू भइसक्यो दाइको। अब चाहिँ हामी हिँडेको, कर तिर्नुपर्ने थियो, 2 वर्ष तिरेको रहेन रहेछ दिनेश दाइले यार।
निकालेको 2-3 वर्ष भएछ यार यो साधन निकालेको। आम्मा, ओ यो त होइन त दिनेश दाईको त। मासालाई अर्काको स्कुटी लान्छु होला ओ म त। थेट, झन्डै कुन चाहिँ स्कुटी हात हालिदियो यार, हालिसकेको थिएँ। सो अहिले चाहिँ हामी आइपुग्यौँ कोशी छेउ है। अनि अहिले चाहिँ भोइस ओभर गरिरहेको छु किनभने चाहिँ यति धेरै हावा चलेको थियो कि, यति धेरै हावा चलेको थियो कि लाइक लिटरली क्या तपाईँको स्कुटी नै उडाउला जस्तो भइरहेको थियो। अनि मैले बोलेको चाहिँ केही सुनेको रहेन रहेछ। सो यो चाहिँ कोशी छेउको बाटो। सो थोरै सिनेमेटिक है त। यहाँ लाउने हो कि नलाउने होला? रोका लाइसेन्स छ? लाइसेन्स पनि स्मार्ट। ल गाइज, अब चाहिँ हामी आइपुग्यौँ अब यहाँ राजविराज जाने बाटो। सो त्यहाँबाट चाहिँ हामी छिरिसक्यौँ। अब दिनेश दाइले छिर्नु अरे, म चाहिँ यहाँ पछाडि बस्नु अरे क्या, किनकि चाक दुख्छ क्या मेरो अगाडि लास्ट चाक दुख्दो रहेछ यार। आम्मामामा, बाइकमा चाहिँ पछाडि दुख्छ होइन, स्कुटीमा चाहिँ अगाडि दुख्दो रहेछ ल्याक। सो त्यही हो, अब एकछिन दाइले कुदाउँछ, त्यहाँदेखि फेरि मै कुदाउँछु। तल चेकिङ हुने ठाउँ छेउछाउ आएपछि। ल गाइज, कतातिर हो आइसक्यो यार। राजविराज आइपुगेको हामी, राजविराज 3 मेन रोड, राजविराज 3 आइपुग्यौँ, 3। यो राजविराज 3 है, राजविराजको बजार होला नि। रातो के खोलेको रहेछ यार। यता ठुलो रहेछ भाइ, सानो बवाल देख्नु एउटा हाँगा मात्रै रहेछ। मोरे बंसी बजैया। यता रिङ रोड राजविराजको, यहाँदेखि हामी यता राज। 1 बजिसक्यो यार गाइज, खाना खाइएको छैन है। सो अब चाहिँ लगभग काम सकिएला जस्तो छ है। अब यो काम सकेर चाहिँ खाना खानु पर्ला है। अनि त्यही यार, अति तिर्खा पनि पो लागिरहेको त मलाई त डेन्जर पारामा। एउटा पानी चाहिँ किनिदिउँ कि क्या। राजविराजको समोसाहरू के तालको यहाँ के हालेको, माथिबाट सस हालिरहेको छ कसले। म चाहिँ समोसा र कोक खान आँटिरहेको छु है। समोसा र कोक खानु पऱ्यो भनेको समोसा यस्तो खालको हुँदो रहेछ। म त उफ, यस्तै हो नि, अब खानै पर्यो नि होइन, भोक लागेछ। सो अब चाहिँ हामी निक्लिनु लाग्यो गाइज है। फाइनली सबै काम सकियो मेरो पनि यहाँ चाहिँ। अनि अब निक्लिन लागेको हामी चाहिँ।
सो गाइज अहिले चाहिँ हाम्रो काम साम सक्यो है, अनि अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। अनि हावा हुन्डरी लास्टै चलिरहेको छ, अब त केही हतार पनि छैन, काम पनि सक्यो। सो आरामले जाने हो बिस्तारै बिस्तारै है। अनि त्यही हो यार, त्यहाँ पर चाहिँ मलाई केही मिठो लागेको थिएन, जे पनि मगाएँ, तर अब माथि गएर खानु पर्ला है, अलिक मिठो चिज।
त्यहाँ त के चामल पाउँदैन।
कस्तो जुर ठाउँमा झन् त्यो त माथि
कसरी बस्यो होला 9-10 दिन?
छ्या। सो त्यही हो, अब बिस्तारै बिस्तारै जान्छौँ। फेरि बाटो पनि तपाईँको A1 छ क्या यतातिर, घान्द्राङ र गुन्द्रुङ ए ग्रेडको, ए ग्रेडको छ यहाँ बाटो पनि यार।
यत्रो यत्रो खाल्टा होइन।
तपाईँहरू कस्तो छ पिच, A1 खालको पिच छ होइन। सो गाह्रो गाह्रै छ। यो ठाउँको नाम के अरे, राजविराज होइन त, राजघाट, राजघाट भन्दो रहेछु क्या म चाहिँ जतिखेर।
राजविराज।
राजविराजको गाउँ जस्तो रहेछ यार विरक्तमा। यतातिर त त्यही के अरे चौधरीहरू मात्रै धेरै बस्छ क्यारे यार।
यादव चौधरी।
चौधरीहरू ग्याङको रहेछ। चौधरीहरू बस्ने गाउँ यस्तै नै हुन्छ क्या फेरि, यस्तै नेपालीहरू बस्ने गाउँ यस्तो हुँदै हुँदैन।
चौधरीहरू अलिक राम्रै हो चौधरी यादव।
यादवहरू चाहिँ अलिक खतमै हो, साह्रै फोहोरी गरेर बस्छ नि यार, मलाई मनै पर्दैन त्यो कुरा चाहिँ। सो त्यही हो, अब चाहिँ सरासर मासतिर मेन हाइवे निस्क्यौँ, अनि त्यसपछि भेटौँला है त। मेरो गोप्रो कस्तो फुर्किँदै थियो, धेरै चान्स टिक्यो गोप्रोको भनेर, तर डेड भयो अहिले चाहिँ। अनि बिहानदेखि नै टिकिरहेको छ नि त, सो अहिले चाहिँ डेड भयो। सो मोबाइल एकछिन चार्ज हालेँ त्यहीँ, त्यो मैले खाजा खाएको ठाउँमा दिनेश दाइको एकछिन चार्ज हाल्थेँ, मेरो एकछिन हालेँ। अनि अब चाहिँ हामी निस्केको सरासर यो बाटो। सुगारी कोसी कहाँ निक्लिन्छ सकिन्छ हौ यहाँ, दिलीप दाई पनि सक्दैन जस्तो लाग्छ यार मलाई त।
दिलीप त सक्छ।
यत्रो वाक त सक्दैन, उतै गयो आयो। यत्रो ढोका यो चाहिँ सप्तकोशी आउने ढोका। हामी यहाँ बसिरहेको छौँ, डेन्जर हावा चलिरहेको छ यार। धन्न यो हावा चलेकोले पनि त्यति गर्मी महसुस हुँदैन होइन, नत्र त मार्छ नि, बिहोस पार्छ। सो त्यही हो, अब चाहिँ हामी दाजुभाइ नै अब लागेको फेरि गन्तव्यतिर लाग्दै गयो त। सो अहिले चाहिँ हामी बलिया भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ पानी खान रोकेको, दाइलाई पनि लास्ट तिर्खा लाग्यो अरे, मलाई पनि। स्कुटीमा चाहिँ यहाँ कुदाउनेलाई लास्ट तनाव हुने रहेछ क्या, लास्टै चाक दुख्ने रहेछ। लङ राइड त स्कुटीमा त होइन रहेछ नि। सो यो बलिया भन्ने ठाउँमा आइपुग्यौँ, अब फेरि जान्छौँ यहाँ पानी सानी खुवाएर है। अनि त्यही हो, ठिकठाकै भइरहेछ राइड, बिस्तारै आइरहेछौँ। दिनेश दाइ यार पछाडि भुक्लुक भुक्लुक निदाइरहेछ यार, के भन्नु र। भक भक हेलमेट ल्यान्छ के गर्छ दाइ भनेको, निदाएछु पो म भन्नु नि त यार, म त हाँस उठेर मरिसकेँ। सो त्यही हो, अब फेरि लाग्छौँ है त। सो गाइज अहिले चाहिँ हामी काने पोखरी आइपुग्यौँ दाजुभाइ नै। अनि पानी चाहिँ आज लास्ट तिर्खा लागिरहेछ, हावाले हानेको होला। दाइ फेरि पानी किन्न जानुभएको छ। अनि यो काने पोखरी चाहिँ मैले किन यहाँ चाहिँ भ्लग गरेको भने, यहाँ चाहिँ मेरो बुढीको एकदम मिल्ने दोस्त, होस्टेलको जिग्री, नामै बिर्सेँ यार, रजिना, एकदम जिग्री रजिनाको गाउँ अरे यो काने पोखरी। यतादेखि उँधो छिर्नुपर्छ अरे उनीहरूको घर चाहिँ। मलाई अस्ति नै बुढीले पनि देखाउँदै हुनुहुन्थ्यो, ट्याक्कै याद आयो क्या। त्यही भएर मेरो बुढीको एकदम मिल्ने जिग्री दोस्तको घर काने पोखरी अरे। अनि त्यही ठाउँमा आइपुगेँ मैले चाहिँ। अब चाहिँ यहाँबाट सरासर पानी खाएर उर्लाबारी। अहिले चाहिँ हामी दमक जान लागेको, बिटी माइला म अनि नानी महिमा पनि जाने अरे। सो दमक जान लागेको है, किनभने चाहिँ त्यहाँ मेरो सिट होल्डिङ गर्नुपर्ने छ क्या, अनि सिटलाई होल्डिङ गर्नु पऱ्यो। अनि फोनको लागि कभर पनि मैले अस्तिदेखि खोजेको, एक महिना भइसकेको छ क्या, आज चाहिँ खोजेर ल्याऊँ भनेर सोचिरहेको छु। अनि टेम्पर ग्लास अस्ति जुन हालेको त्यो चाहिँ उकिसकेको छ क्या, के भएर छ्या खत्तम हाल्दैछ राति हुँदो है। सो आज चाहिँ राम्ररी भन्नेर लाउनु पऱ्यो भनेर अनि टेम्पर ग्लास पनि लाउँछु। अनि त्यसपछि भनेको चाहिँ यता भाटभटेनी नै आउँछु मलाई एकछिन है। अनि सो त्यही हो, let's go, अब जाउँ। अनि त्यहाँ मेरो कुलिनको भाँडा होल्डिङ पनि गर्नुपर्ने छ क्या, गरिदिन्छ कि गरिँदैन होइन, त्यो पनि सोध्छु म। अनि भोलि चाहिँ चन्दनलाई भनेर अनि पुरै खोलेर अनि लान्छु होला, भयो भने चाहिँ काम हुन्छ भने चाहिँ चन्दनले चाहिँ हुन्छ दमकमै भन्दै थियो। सो let's see, हेरौँ है त। अब चाहिँ हामी निस्किन लागेको है दमक भाटभटेनी। अलिक के लाउनु अरे, धोती बोजू के भन्छ भन्छ।
राम्रो गीत।
सो त्यही हो, अब दमक जाउँ, सुरुमा कामहरू सकौँ, अनि त्यसपछि चाहिँ
पाउडरै पाउडर छ त हाम्रो। मैले भर्खर लगाएर आएको नि। खोइ त? अनि गरिरह देख्दैन।
गर्मी छ यार तर आज। सो त्यही हो, लाग्दैौँ है त।
छोटो बेला।
अहिले चाहिँ हामी यहाँ कपडा किन्यौँ है, लास्ट महँगो कपडा किने यार आज चाहिँ मैले, कसम भनेको।
यहाँ पनि सस्तो रहेछ मेसी।
आम्मामामामामामा आज चाहिँ लास्ट महँगो किन्ने यार, 4000को भेस्ट सर्ट त्यो हाफ प्यान्ट कट्टु किन्नुभन्दा त न कि फेरि मलाई कस्तो फेरि लाउन मन लागिरहेको थियो क्या, नलाउँ भने पनि मन पऱ्यो होइन, लाउँ भने पनि महँगो, तर ठिकै छ। सो अब चाहिँ सबै काम सकिसक्यो, टेम्पर ग्लास हाल्ने, कभर अनि कपडा पनि किनिसकेँ। अब चाहिँ हामी भाटभटेनी जान्छौँ होला सिधै है त। सो गाइज अहिले चाहिँ आइपुग्यौँ हामी भाटभटेनी, अनि एकछिनभित्र छिर्नु पऱ्यो है। सो त्यही हो, के हो टेम्पर ग्लास यो फेर्ने बित्तिकै म त धमिलो धमिलो देख्छु यार भिडियो। ल मेरो छोरी होइन, पूजा
ओइ कसले हान्नुको
पूजा नखरा हेर न फेरि बिट्टी पनि आज घिस्रिने अरे, घिस्रिँदैन मायाको पनि त लजाउँदैन यार, बिट्टी त केटी भन्दा धेरै लजाउँछ।
खै?
सो आज म अलिक पर्फेक्ट भएँ कि जस्तो लाग्दैछ, let's see हेऱ्यो, तर बिर्सिँदै सक्यो, कति भइसक्यो होइन, फेरि गक्त्याक भयो होला यार।
सपिङ।
हामीले लकरमा राखेकै सुरक्षितमा। छोरीलाई पनि चढ्न आउनु थालेछ यार, आम्मा हेर न बिट्टी माइला पनि आजभोलि त बालमा चढ्छ अरे। अस्ति त डराउनु खोज्थ्यो यार, अबे बिट्टी हाम्रो छोरी त झन् डरले थुरथुर हुन्थ्यो यार, अहिले त पर्फेक्ट भएछ यार गाइजहरू।
कहाँ डराउँथेँ म?
यति चाहिँ यहाँ चाहिँ चढ्नै पर्छ, त्यहाँदेखि मात्रै लिफ्टमा हो नि त फेरि, अब चाहिँ सिधै लिफ्टमा हान्ने फेरि। ल गाइज यार कस्तो रिग्रेट भयो भने नि आज जतिमा मेरो पैसा मात्रै गयो यार। त्यो स्केटिङ बुट खेल्न गएको कस्तो त्यो अस्ति घाउ निस्केको थियो क्या पिलो, त्यो दुखेर मात्रो गाह्रो भयो कि 2 राउन्ड हानेर फर्केर आएँ यार, कति नै दुखो क्या, लाइक सक्दै नसक्ने गरेँ नि। अनि भरे फेरि त्यहीँ पिल्छ्यो भने त तनाव हुन्छ त मलाई भनेर, जतिमा घाउ भयो भने भनेर, त्यही भएर खेलिनँ है आज चाहिँ म यार। ठिकै छ, पैसा मात्रै गयो मेरो, तर पनि अब चाहिँ घरतिर फर्किनु पर्ला।